जेनजी नै हुनुपर्छ, किनभने पहिलाको मान्छे विषय अब उहाँहरूले अब के चाहिँ गर्न सक्नुहुन्छ हेर्नु न, अहिले आएर अब जेनजी भयो भने चाहिँ केही समय 5 वर्षको लागि टिक्न सक्नुहुन्छ। अब त्यही आमाहरू चाहिँ अब धेरै नै भयो क्या, अब मुखले मात्र गर्नुहुन्छ, कामले गर्नुहुन्न, धेरै नै गाह्रो भइरहेछ, बिचरा उठ्न बस्नै सक्नुभएको छैन। अनि जेनजी नै अगाडि आउनुपर्छ जस्तो लाग्छ, राम्रो मान्छे छान्नुपर्छ।
टेक।
त कलाकार भएपछि त खाइहाल्छ नि।
होइन, तर तपाईँहरू दुईजनामा।
दुईजना कामिरहेको थियो, दुईजना कामिरहेको थियो, त्यस्तै हो होला नि।
नभन मलाई, नभन मलाई यो चाहिँ।
त्यो धेरै भिन्नता छ नि, रेल भने रेल हो, रिल भनेको रिल हो। किनभने अब रेलमा चाहिँ धेरै नै क्षतिपूर्ण, हामी चाहिँ अब यो मुभीको लागि बनाएको हुन्छ, त्यो अब हुन त वास्तविकता कुरा हामीले ल्याउनु पर्ने हो मुभीमा अगाडि, तर पनि धेरै नै फरक भयो। किनभने अब मुभीको लागि बनाएको र त्यो रेलमा गर्नु धेरै फरक हुँदो रहेछ।
आफ्नो हक अधिकारको लागि अगाडि बढ्नु छ भने चाहिँ यो मुभी हेर्नै पर्छ, सबैजनाले हेर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरै पछाडि छ नि त हामी तामाङहरू, मान्छेको पछि पछि लाग्ने, दुई छाक खानको लागि पछि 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 लाग्ने, त्यो राजनीति गर्न आउन आउने पछाडि धकार्ने, त्यस्तै भएर हो।
राजनीति गरेर तामाङलाई पछाडि धकेलिरहेछ नि त, त्यही भएर यो मुभी हेरेर चाहिँ केही सिक्न सकिन्छ, कस्तो नेता अगाडि राख्दाखेरि राम्रो हुन्छ।
सबैजनाले हेर्नै पर्छ। त्यो भएर
यता
हामी तामाङ पनि अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीले यो मुभी बनाएको हो। लासो फ्याफुला ङा कल्पना वाइबा।
लासो फ्याफुल्ला कलाकार निर्मल मोक्तान। चलचित्रको यात्रा ठिकै भनौँ, कठिन पनि भयो, चाँडो पनि भयो होइन, रमाइलो पनि भयो, अनि अनुभव पनि लिन पाइयो।
धेरै नै भिन्नता छ यसमा चाहिँ। ननाङा भनेको हामी दिदीबहिनीको माया भयो, यो भने चाहिँ हाम्रो समाजको लागि बनाएको मुभी हो, हामी सिङ्गो तामाङको लागि बनाएको मुभी हो यो चाहिँ।
यो चाहिँ अब के भन्छ, यो सिङ्गो समाजको लागि बनेको, तामाङ समाजको लागि भन्दा पनि सबैको लागि बनेको मुभी हो नि त। अनि यसको एडिट यताउति गर्नलाई पनि अलिक टाइम लाग्छ, अब राम्रो बनाउनु पर्यो, ह्याङ तामाङ भनेपछि अब तामाङको लागि उठ्नु पर्यो नि त, त्यही भएर एडिट गर्दाखेरि यताउति गर्दाखेरि अलिक त्यस्तै भयो।
ढिलै भयो भनौँ न, एक नम्बर हो नि, जेनजीले गर्दा हो, जेनजीले एकछिन गयो,
अनि जेनजीको आन्दोलनले गर्दा पनि हो, एक नम्बरमा त्यो चाहिँ हो है। आन्दोलनमा त म चाहिँ जान पाइनँ।
डरले भाग्यो, फेरि तोडफोड गर्न थाल्यो। त्यसपछि चाहिँ त्यस्तो राम्रो लागेन भनौँ न। अब जेनजी भनेको केही उठाउनको लागि बोल्नुपर्ने ठाउँमा उनीहरूले चाहिँ धेरै नै तोडफोड गरियो, त्यसपछि चाहिँ पछि नै हट्यो। धेरै भिन्नता छ नि, रेल भने रेल हो, रिल भनेको रिल हो। किनभने अब रेलमा चाहिँ धेरै नै क्षतिपूर्ण, हामी चाहिँ अब यो मुभीको लागि बनाएको हुन्छ, त्यो अब हुन त वास्तविकता कुरा हामीले ल्याउनु पर्ने हो मुभीमा अगाडि, तर पनि धेरै नै फरक भयो। किनभने अब मुभीको लागि बनाएको र त्यो रेलमा गर्नु धेरै फरक हुँदो रहेछ।
टेक।
त कलाकार भएपछि त खाइहाल्छ नि।
होइन, तर तपाईँहरू दुईजनामा।
दुईजना कामिरहेको थियो, दुईजना कामिरहेको थियो, त्यस्तै हो होला नि।
नभन मलाई, नभन मलाई यो चाहिँ।
त्यो दुइटै बराबर बोल्नुपर्छ।
दुइटै आफ्नै फ्यामिली जसरी काम गर्नुहुन्छ नि त, त्यस्तो कराउने यताउति गर्नुहुन्न। यो फिल्म चाहिँ सिङ्गो तामाङले अघि बढ्नु छ भने, जस्तै आफ्नो हक अधिकारको लागि अगाडि बढ्नु छ भने चाहिँ यो मुभी हेर्नै पर्छ, सबैजनाले हेर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरै पछाडि छ नि त हामी तामाङहरू, मान्छेको पछि पछि लाग्ने, दुई छाक खानको लागि पछि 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 लाग्ने, त्यो राजनीति गर्न आउन आउने पछाडि धकार्ने, त्यस्तै भएर हो।
राजनीति गरेर तामाङलाई पछाडि धकेलिरहेछ नि त, त्यही भएर यो मुभी हेरेर चाहिँ केही सिक्न सकिन्छ, कस्तो नेता अगाडि राख्दाखेरि राम्रो हुन्छ।
सबैजनाले हेर्नै पर्छ। त्यो भएर
यता
हामी तामाङ पनि अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीले यो मुभी बनाएको हो। निमे दाइले
तपाईँहरूले अहिलेसम्म भोट हाल्नु भएको छ कि छैन?
तर मैले त भोट हालेको छैन,
मैले हालेकै छैन हौ, भोट कार्ड चाहिँ छ तर हालेको चाहिँ छैन।
भोट चाहिँ हाल्नु भएको छैन?
मैले भोट कार्ड पनि बनाएको छैन अहिलेसम्म।
भोट कार्ड बनाएको छ तर त्यही प्रब्लम भयो, अनि त्यसपछि हालेको छैन। राम्रो मान्छे छान्नुपर्छ, हामी तामाङ पनि अगाडि बढ्नै पर्छ भनेर चाहिँ हामीले गरेको छौँ। जेनजी नै हुनुपर्छ, किनभने पहिलाको मान्छे विषय अब उहाँहरूले अब के चाहिँ गर्न सक्नुहुन्छ हेर्नु न, अहिले आएर अब जेनजी भयो भने चाहिँ केही समय 5 वर्षको लागि टिक्न सक्नुहुन्छ। अब त्यही आमाहरू चाहिँ अब धेरै नै भयो क्या, अब मुखले मात्र गर्नुहुन्छ, कामले गर्नुहुन्न, धेरै नै गाह्रो भइरहेछ, बिचरा उठ्न बस्नै सक्नुभएको छैन। अनि जेनजी नै अगाडि आउनुपर्छ जस्तो लाग्छ, राम्रो मान्छे छान्नुपर्छ।
कसरी आउनुभयो?
मेरो रुचि नै हो त्यो, सानै बच्चैदेखि अब एक्ट अनि यो डान्सहरूमा चाहिँ जे होस् त्यसमा म रमाउन सक्छु, त्यो मेरो खुसी नै हो, आफ्नो इच्छा पनि हो।
हामी एक तामाङहरू एक जसरी पनि हुनैपर्छ, किनभने यो सिङ्गो हामी तामाङलाई मात्र नभए नेपालीहरूलाई पनि सबैजनालाई बुझाउनु पर्ने, हामी तामाङहरू अगाडि बढ्नै पर्छ। किनभने सधैँ हामी तामाङहरू पछि मान्छेको पछि मात्र लाग्ने होइन, अगाडि बढ्न सक्ने चाहिँ हुनुपर्छ। किनभने सबैजनाले चाहिँ यो मुभी हेरिदिनु होला। अनि यही 20 गते हाम्रो हेटौँडा ओम्याक्स हलमा मुभी चल्दैछ। तपाईँहरू सम्पूर्ण गएर हलसम्म गएर मुभी हेरिदिनु होला।
यो मुभी चाहिँ सुरुवात चाहिँ हेटौँडाको ओम्याक्स हलमा पहिलो सो 11 बजे अनि दोस्रो सो चाहिँ
3 बजेबाट होला सायद।
3
अनि त्यो त ठिक छ।
आउँदैछ।
अनि मलाई सोध्दै नसोध्दै अफर चाहिँ किन त यहाँ
ला म्लेजिम यार।
म्लेजी? अनि मैले झन् मलाई फोन गरेर त आउनु भने होइन,
फोन गरेको तपाईँले फोनै उठाउनु भएन।
अब यस्तो सोध्दै नसोधिकन डाइरेक्ट सोध्दै नसोधिकन तपाईँहरू आइदिने,
अब हाम्रो मुभीको प्रचार प्रसार गर्नको लागि त तपाईँलाई
अब हामी अब
त्यो
सोध्नै
कसलाई सोध्नु
त
परेन।
पर्छ
होइन, त्यो त मैले बुझेँ होइन। कम्तीमा पनि आज यहाँनिर कार्यक्रममा आउँदैछु भनेपछि एकचोटि सोध्नु परेन? अनि कम्तीमा यार एउटा डाइरेक्टर इज्जत त गर्नु पऱ्यो नि।
दाइ इज्जत त सधैँ छ तपाईँलाई।
दाइ त आफ्नो ठाउँमा छँदैछ होइन, यार आज कार्यक्रममा आउँदैछ यस्तो छ भनिसके पछाडि कमसेकम मैले जिस्केको होइन है आफूहरूलाई, फेरि साँच्ची भनेको यो कुरालाई चाहिँ अलिकति ध्यान दिनुपर्छ क्या। मैले जिस्केको होइन, साँच्ची भनेको। अब यो कुरालाई सधैँभरि त्यो मजाको रूपमा नलिदिनु।
हस् दाइ,
झन् मैले झन् भनिरहेको छु बिहानै झन् कल्पनालाई पनि निर्मलालाई पनि बिहान आउँदाखेरि मलाई कल गरेर आउनु है भनेको, खुरुक्क थाहा नपाइकन यहाँ फ्लट आएर यहाँनिर यस्तो कार्यक्रम बिगार्ने हो त, यो एकदम गलत भयो है।
गल्ती भयो नि त दाइ एकचोटिलाई होइन दाइ,
त्यही त
गल्ती भयो होइन,
सरी।
गल्ती भयो नि त।
गल्ती भयो भने यो धेरै गल्ती भयो होइन। र हाम्रो चलचित्र चाहिँ यही आउँदो मङ्सिर 20
20
मङ्सिर 20
गते
गते
गते ओम्याक्स हलमा
हेटौँडाको ओम्याक्स हलबाट पहिलो प्रिमियर हुँदैछ।
ओम्याक्स हलमा
पक्कै पनि हामीले के भनेको छ भने यो चलचित्र कुनै चलचित्र होइन है, यो चाहिँ हामी सम्पूर्ण जाति भनौँ न, विशेष गरेर तामाङ र हामी जो हामी मङ्गोल भन्छौँ अथवा हामी मूलवासी भन्छौँ, हामी सम्पूर्णको चाहिँ इमोसन हो यो।
सबैजना आएर माया गरिदिनु होला।
र विशेष गरेर तामाङहरूले त एकचोटि होइन हजारचोटि हेर्नुपर्ने चलचित्र हो ह्याङ तामाङ।
याङ तामाङ
यो चलचित्र छुटाउनु भयो भनेदेखि पक्कै पनि तपाईँहरूले धेरै चिज छुटाउनु हुनेछ।
ह्याङ तामाङ
पछुतो लाग्नेछ हजुरहरूलाई पहिला,
एकदमै एकदमै।
धेरै नै एकदमै पछुतो हुनेछ।
त्यही भएर सबैजनालाई माया गरिदिनु होला।
अनि अन्तिममा त्यही भन्न चाहन्छु, यही आउँदो मङ्सिर 20 गते हामी सम्पूर्ण हामी हाम्रो भनौँ न हाम्रो पुरै ह्याङ तामाङ युनिट नै ओम्याक्स हलमा भेट्नेछौँ।
20 गते सिङ्गो युनिट चाहिँ
तपाईँहरूसँगै बसेर चलचित्र हेर्नेछौँ। हाम्रो पनि पहिलो प्रिमियर हुनेछ ओम्याक्स हलमा पक्कै पनि है त। तामाङ चलचित्र ह्याङ तामाङ।
ह्याङ तामाङ।